एउटा तपाईले एउटा रहस्यमय व्यक्तिको रूपमा रहनुहुन्छ। चाहे खोज होस्, चाहे अनुसन्धान होस्, चाहे शास्त्रज्ञ होस्, चाहे धर्मशास्त्रहरू हुन्, चाहे नीतिशास्त्र होस्, चाहे राजनीति होस्, जुनसुकै क्षेत्रहरूमा पनि पोख्त विद्याले परिपूर्ण राशि भनेर हामीले कर्कट राशि भनेर विशेष गरेर लिने गर्दछौँ। जसका स्वामी चन्द्रमा रहेका छन्। बाणी मिठासता हुन्छ, कम बोल्दछन्, मिठो बोल्दछन्, नम्र स्वभाव भएर बोल्दछन्। तर यिनीहरूमा कहिलेकाहीँ भने अलिकति जुन ग्रहको प्रभावले गर्दा अलिकति नराम्रो रिसहरू पनि उठ्छ। छिटो रिसाउने र छिटो जुन पलाउने भनेर भन्छ नि त, छिटो काटेर छिटो पलाउने भनेर भन्छ नि त, हो त्यस्तै स्वभाव र प्रकृति कर्कट राशि भएका व्यक्तिलाई पनि रहने गर्दछ। विचारहरू चञ्चलतापन अवश्यमेव रहन्छ, जसको कारणले गर्दा स्थिर रूपमा टिकेर भने काम गर्न कहीँ पनि तर अलिकति सक्दैनन्। अनेक प्रकारका विचारहरू भने व्यक्तिहरूको मनमा खेलिरहने गर्दछन्। तैपनि उनी भने एउटा भाग्यवानीको राशिको सूचीमा रहन्छन् र कर्कट लग्न र कर्कट राशि भएका व्यक्तिहरू भने महापुरुष रहेका छन्। हाम्रो धर्मशास्त्र अनि हाम्रो जुन पाराशरी ज्योतिषशास्त्रमा पनि यसको विशेष गरेर वर्णन गरिएको छ। जुन ठुला ठुला बिल गेट्स जो जति रहेका छन्, जो जति जङ्गबहादुर राणा जो जति रहेका छन् र त्यस्तै गरेर बाराक ओबामा यी जति जो जति रहेका छन् नि एउटा ठुला ठुला तहमा पुगेका सबैले एउटा परिचित व्यक्ति यिनीहरूको भने कर्कट लग्न र कर्कट राशि विशेषतिर संयोग हुन जान्छ भनेर पनि विशेष गरेर बताएको छ। त्यसैले शक्ति सम्पन्न अनि माता लक्ष्मीको कृपा वरण गर्ने दोस्रो राशि रहेको छ कर्कट राशि। अब जुन तेस्रो राशि जुन रहेको छ तुला राशि। तुला राशि भएका व्यक्तिहरू भर्सकै उनीहरू कदमा लामो होस्, विचारमा सूक्ष्म भए तापनि जीवनहरूमा भने उनीहरूले जुन पूर्वार्धभन्दा उत्तरार्धमा गएर धन पैसाहरू धेरै सङ्ग्रह गर्दछन्। किनकि तुला राशि भएका हरेक व्यक्तिहरू रहने गर्दछन्। अलिकति रुखो बोली यिनीहरूमा हुन सक्दछ, तर भनेको यिनको भातृत्वको प्रेम सम्बन्धहरू भने यिनीहरूको एकदम राम्रो रहने गर्दछ। कम बोल्ने गर्दछन्, मिठो बोल्ने भने विशेष गरेर रहने गर्दछन् र जसको कारणले गर्दा यिनीहरूको काम कारोबार क्षेत्र व्यापार व्यवसाय यिनीहरूले सबैभन्दा उत्तम कार्यहरूभन्दा देश देशान्तरहरू र टुरिस्ट जो जति रहनुहुन्छ नि त एउटा पर्यटकहरूलाई पनि आगमन स्थलसम्म पुर्याइदिने, उनीहरूलाई एउटा सेवा सत्कार गर्ने कार्यहरू गर्दाखेरि पनि उनीहरूले विशेष गरेर लाभ प्राप्ति गर्दछन् र जीवनमा अरूसँग मागेर गुजारा गर्नुपर्छ भन्ने कुरा कदापि पनि रहँदैन। तुला राशि भएका व्यक्तिहरू त्यस्तो क्षमतावान राशिको रूपमा पनि लिन्छ तुला राशि भएका व्यक्ति। तुला राशि कहिल्यै पनि गल्ती गर्दैन र गल्तीको अगाडि कहिल्यै पनि नझुक्ने राशिको रूपमा पनि रहन्छ। तुला राशि भएको व्यक्ति अत्यन्त संयमित हुन्छन्, अत्यन्त सावधानी हुन्छन्, एकदम बलवान हुने गर्दछन् मित्र अनि महानुभावहरू। र अनि चौथो अनि अन्तिम राशि रहेको छ धनु राशि। सत्य विचारवाला, निष्पक्ष जुन विचारधारणा गर्न सक्ने एउटा कसैमा क्षमता छ भनेर सोद्धाखेरि म छु भनेर हात उठाउन सक्ने एउटा त्यो सामर्थ्य, त्यो ऊर्जा, त्यो ज्ञान अनि त्यो विचार लिएर सिद्धान्तमा अडिग रहेको राशि हो जुन धनु राशि। धनु राशिलाई पनि सदैव माता लक्ष्मीको साक्षात कृपा आशीर्वाद रहन्छ, कुलपितृको पनि आशीर्वाद विशेष गरेर रहिरहेको हुने गर्दछ, जसको कारणले गर्दा जीवनमा दुखी त पहिलेको समयमा भए होलान्, तर अहिलेको समयमा भने धनु राशि भएका व्यक्तिहरू भने ठुला ठुला पदहरू खाएका व्यक्ति हुन्छन्, ठुला ठुला प्रतिष्ठित व्यक्तिहरूको सूचीमा रहने गर्दछन्। वकिल भए, त्यस्तै गरेर न्यायाधीशहरू भए, त्यस्तै गरेर कुनै ठाउँहरूमा त प्रधानमन्त्रीसम्म भएका व्यक्तिहरू पनि हामीले धनु राशि भएका व्यक्तिहरू विशेष गरेर रहने गर्दछन्। त्यसैले धनु राशि भएका व्यक्तिहरूले सत्कर्म गर्दछ र जीवनहरूमा धन आर्जन गर्दछ। अरूको सेवा गरेर नै उसले जीवनमा सुखको एउटा अनुभूतिलाई आफूले अँगाल्न सक्दछ भन्ने कुरा पनि विशेष गरेर रहेको छ। त्यसैले धनु राशि भएका व्यक्तिहरूको पनि मा पनि माता लक्ष्मीको विशेष आशीर्वाद, विशेष प्रेम र विशेष कृपा र विशेष दृष्टिहरू भने विशेष गरेर धनु राशि भएका व्यक्तिहरूमा पनि विशेष गरेर रहनेछ। हुन त सबै राशिमा एक न एक देवताको कृपा, एक न एक शक्ति, एक न एक विचार त हुन्छ, तर पनि अझै पनि सुसम्पन्नता प्राप्ति गर्ने र सौभाग्यले परिपूर्णता राशिको सूचीमा भने यी चार राशि भएका व्यक्तिहरू विशेष गरेर रहने गर्दछन्। प्रतिस्पर्धाको मैदानमा यदि उत्रिए भने पनि यी चार राशि भएका व्यक्तिभन्दा अलगै व्यक्तिहरू छन् भने उनीहरू पछाडि र यिनीहरू सदैव अगाडि रहने गर्दछन्। मित्र अनि महानुभावहरू, यिनीहरूमा एउटा त्यस्तो एउटा लौकिक शक्ति प्राप्ति हुने गर्दछ, जसको कारणले गर्दा जीवनमा कुनै पनि व्यक्तिहरूको जीवनमा घटेका घटनाहरूलाई सूक्ष्म रूपले पारदर्शी हिसाबले बताउन अवश्य सक्ने।